कथा स्पेनको एक बजारबाट सुरु हुन्छ, जहाँ केही मानिसहरू भेष बदलेर घुमिरहेका हुन्छन्। तिनीहरूमध्ये एकजना येशू क्राइस्ट बनेको छ, जसको नाम जोस हो। नजिकैको गहना पसलमा जोसको छोरा बसेको हुन्छ। जोसले आफ्नो छोरालाई फोन गर्छ र अब आफ्नो काम पुरा गर्न सक्छौ भन्छ। त्यसपछि जोसले आफ्नो बन्दुक निकाल्छ र गहना पसलभित्र पस्छ। त्यहाँका कर्मचारीहरूलाई उसले तिमीहरूसँग भएको सबै सुन मलाई देऊ भन्छ। जब जोसको साथी एन्टोनियो पनि त्यहाँ आइपुग्छ र जोसको छोरालाई देखेपछि उसले तिमीले आफ्नो छोरालाई यहाँ किन ल्यायौ, हामी सबैको ज्यान खतरामा पर्न सक्छ भन्छ। जोसले पनि चिन्ता नगर, हामीलाई केही पनि हुँदैन भन्छ। अनि तिनीहरूले त्यहाँ भएका सबै सुनका औँठीहरू लिएर बाहिर निस्कन्छन्। तर त्यही बेला पुलिस आइपुग्छ र तिनीहरूलाई लखेट्न थाल्छन्। तिनीहरू भागेर एउटा गाडी रोक्छन् र ड्राइभरलाई बन्दुक देखाएर यहाँबाट बाहिर निस्के भन्छन्। ड्राइभरसँगै गाडीमा पहिलादेखि नै अर्को एकजना मानिस पनि हुन्छ। अब ड्राइभरले उनीहरूको कुरा मान्नुपर्ने हुन्छ। जब तिनीहरू त्यो ठाउँबाट टाढा पुग्छन् तब जोसकी पत्नीले उसको छोरालाई फोन गर्छिन्। जोसको छोराले एउटा गहना पसल लुट्यौँ र पुलिसले हामीलाई लखेटिरहेको छ भन्छ। यो सुनेर उसकी आमा डराउँछिन् र जोससँग कुरा गर्छिन्। जोसले त्यस्तो केही होइन, हामी त चोर पुलिस खेलिरहेका छौँ भन्छ र फोन काट्छ। वास्तवमा जोसको पत्नीसँग सम्बन्ध विच्छेद भइसकेको हुन्छ। त्यसैले हप्तामा 2-3 दिन मात्र आफ्नो छोरालाई साथमा राख्न पाउँछ र आज ती 2 दिनमध्ये त्यही दिन थियो। त्यसैले आफ्नो छोरालाई साथमा ल्याउनु पर्ने भएको थियो। उसले आफ्नो साथी एन्टोनियोलाई बताउँछ कि ऊ आफ्नो पत्नीसँग धेरै नै वाक्कदिक्क भइसकेको छ। हाम्रो सम्बन्ध विच्छेद पनि भयो। म आफ्नो छोरालाई सधैँ साथमा राख्न चाहन्छु, तर मसँग पैसा भने छैन, त्यसैले मैले चोरी गरेर राख्नु परेको हो। एन्टोनियो भन्छ कि म पनि आफ्नो गर्लफ्रेन्डसँग धेरै नै वाक्कदिक्क भएको छु। उनी सधैँ मलाई गिज्याउँछिन्, जसले गर्दा मैले यो चोरी गर्ने निर्णय गरेको हो। उनीहरूको कुरा सुनेर ड्राइभर एकदम भावुक हुन्छ। उसले पनि आफूलाई उनीहरूसँग जोडिएको महसुस गर्छ र भन्छ कि म पनि आफ्नो बुढीसँग धेरै नै हैरान छु। दाजुभाइ हो, हामी मिलेर पुलिसबाट बचेर भाग्नेछौँ। अनि पुलिसले उनीहरूलाई लखेटिरहेको हुन्छ। ड्राइभरले आफ्नो गाडीलाई सडकबाट तल झार्छ। पुलिसले पनि उनीहरूलाई लखेटिरहेको हुन्छ। तर पुलिसको गाडी एउटा रुखमा ठोकिन्छन्, जसले गर्दा अब पुलिसले उनीहरूलाई लखेट्न सक्दैनन्। तब तिनीहरूको अगाडि एउटा रेस्टुरेन्ट आउँछ। तिनीहरू सबै रेस्टुरेन्टमा जान्छन् र रेस्टुरेन्टका मालिकसँग केही खानाका लागि माग्छन्। ड्राइभर वासरुममा जान्छ, जहाँ उसले कमोडको प्वाल मुनिबाट कसैको आँखा देख्छ, जुन देखेर ऊ एकदमै डराउँछ। त्यसैले केही नै नगरी ऊ त्यहाँबाट बाहिर आउँछ। अब रेस्टुरेन्टको मालिकले उनीहरूलाई पिउनको लागि सुप दिन्छन्। उनलाई थाहा हुन्छ कि तिनीहरू स्पेन छोडेर फ्रान्स जान चाहन्छन्। वास्तवमा उनीहरू सबैले पुलिसबाट बच्नको लागि सधैँको लागि यो देश छोड्ने निर्णय गरेका हुन्छन्। रेस्टुरेन्टको मालिक भन्छन् कि यदि तिमीहरू चाँडै फ्रान्स पुग्न चाहन्छौ भने एउटा गाउँ भएर जानुपर्छ, जसको नाम जुगर मौडी हो। जब यो नाम ड्राइभरले सुन्छ तब ऊ भन्छ कि त्यो त बोक्सीहरूको गाउँ हो, जहाँबाट धेरै मानिसहरू बेपत्ता भइसकेका छन्। रेस्टुरेन्टको मालिकले भन्छन् कि त्यो त हल्ला मात्र हो, त्यस्तो केही पनि छैन, सत्यतासँग यसको कुनै सम्बन्ध छैन। अर्कोतिर पुलिसलाई देखाइन्छ, जसले गहना पसलभित्र जोसको छोराको स्कुल ब्याग फेला पारेको हुन्छ, जसमा उसको किताब हुन्छ र उसको किताबमा उसको बुवा र आमाको नाम हुन्छ। त्यसैले तिनीहरूले उसकी आमालाई बोलाउँछन्, अर्थात् जोसकी पत्नीलाई। र यहाँ जोसकी पत्नीले सबै कुरा बुझ्छिन् कि उसको छोराले भनेका कुराहरू सबै साँचो रहेछ भन्ने कुरा। जोसले उसलाई आफ्नो साथमा डकैतीमा सामेल गर्यो। अब पुलिसले उनीहरूलाई लखेटिरहेको छ, त्यसैले ऊ आफ्नो छोरासँग पुग्नको लागि त्यहाँबाट निस्किन्छन्। वास्तवमा ऊ आफ्नो छोराको मोबाइलको जीपीएसलाई ट्र्याक गर्न सक्छिन्, त्यसैले ऊ जति सक्दो चाँडो आफ्नो छोरासँग पुग्न चाहन्छन्। पुलिसले पनि उसको गाडीलाई लखेट्न थाल्छ। त्यही बेला हामी जोस र उसका साथीहरूलाई देखाइन्छ, जो त्यो गाउँको सिमानामा पुग्छन्, जसको कथाहरू धेरै प्रसिद्ध छन्। भनिन्छ कि यहाँ बोक्सीहरू बस्छन्, त्यसैले ड्राइभर यहाँबाट अगाडि बढ्नै चाहँदैन। तर जोस र एन्टोनियो भन्छन् कि तिमीले यहाँबाट अगाडि बढ्नै पर्छ, अरू कुनै बाटै छैन। त्यसैले उसले गाडीलाई अगाडि बढाउनु पर्छ र अब तिनीहरू त्यो गाउँको सिमानाभित्र पुग्छन्। ड्राइभर धेरै डराएको हुन्छ, त्यसैले सडकमा उसको ध्यानै हुँदैन।
जसले गर्दा उसले एउटी महिलालाई गाडीले ठक्कर दिन्छन् र जब तिनीहरू गाडीबाट ओर्लेर त्यो महिलालाई हेर्छन् तब त्यही रेस्टुरेन्टको मालिक हुन्छन्। यो देखेर तिनीहरू तिनैजना हैरान हुन्छन् कि ऊ यहाँ उनीहरूभन्दा पहिले कसरी आइपुग्यो। जोसले देख्छ कि उनको घाँटीमा एउटा पोको झुन्डिरहेको छ। उसले त्यो पोको खोल्छ र तुरुन्तै धुवाँ निस्किन्छ। रेस्टुरेन्टको मालिक त्यहाँबाट गायब हुन्छन्। तिनीहरू तिनैजनालाई केही थाहा हुँदैन कि ऊ कहाँ गए। जोसको छोरा भन्छ कि मैले उनलाई यहाँबाट उडेर गएको देखेँ। जोस र एन्टोले उसको कुरामा विश्वासै गर्दैनन्, तर ड्राइभरलाई लाग्छ कि उसले भनेको कुरामा साँचोपना छ। अहिले तिनीहरू यहाँबाट अगाडि बढ्छन् र गाउँभित्र पुग्छन्, जहाँका सडकहरू पुरै सुनसान हुन्छन्, बाहिर कोही पनि हुँदैन। तब तिनीहरूको गाडीको अगाडि एउटा महिला आउँछिन् जसले उनीहरूसँग लिफ्ट पनि माग्छिन्। यद्यपि तिनीहरू सबै धेरै डराएका पनि हुन्छन्, तर पनि तिनीहरूले उनलाई आफ्नो गाडीमा राख्छन्। चाँडै उनको घर आइपुग्छ, जुन एउटा पुरानो हवेली हो। ती महिला भन्छन् कि किन आज राति तिमीहरू मेरो घरमा नबस्ने? तिनीहरू तिनैजना उनको घरमा बस्न मान्छन् र जब तिनीहरू उनको घरमा गइरहेका हुन्छन् तब उनकी छोरी एवा त्यहाँ आइपुग्छिन्, जो धेरै नै सुन्दर हुन्छन्। जोस र एन्टियो उसलाई देखेर धेरै नै आकर्षित हुन्छन्। तब जोसले देख्छ कि उसको छोरा उनीहरूसँगै छैन, ऊ त्यहाँबाट गायब भइसकेको हुन्छ। उसलाई लाग्छ कि ऊ भित्र गइसकेको हुनुपर्छ, त्यसैले सबैजना भित्र जान्छन्, जहाँ जोस आफ्नो छोरालाई खोज्दै एउटा कोठामा जान्छ, जहाँ रेस्टुरेन्टको मालिकले उसको छोरालाई एउटा भट्टीभित्र हालिरहेको हुन्छन्। जोसले आफ्नो छोरालाई उनीबाट खोज्छ र साथीहरूसँग गाडीमा बसेर यहाँबाट निस्कन्छ। तर केही टाढा गइसकेपछि उनीहरूलाई याद आउँछ कि ऊ ब्याग जसमा सुन थियो त्यो हवेलीमा नै छोडेर गएका छन्, त्यसैले उनीहरूलाई फेरि जानुपर्ने हुन्छ। तर ड्राइभर र जोसको छोरा गाडीमा नै रोकिन्छन्, जबकि जोस र एन्टोनियो फेरि हवेलीभित्र जान्छन्, जहाँ उनीहरू कोठामा रेस्टुरेन्टको मालिक र ती महिला जसलाई उनीहरूले लिफ्ट दिएका थिए सर्प र भ्यागुतासँग केही अनौठा क्रियाकलापहरू गरिरहेका देख्छन्। उनीहरूलाई उनीहरूको ब्याग काठको मुनि देखिन्छ, जसको नजिक जोस हुन्छ र चुपचाप त्यो ब्यागलाई तान्ने प्रयास गर्छ, तर काठहरू खस्छन्, जसले गर्दा उनीहरू दुवैलाई थाहा हुन्छ कि कोठामा अरू पनि कोही छ। तर तब एन्टोनियोले उनीहरूमाथि बन्दुक तेर्स्याउँछ, जसले गर्दा उनीहरू डराउँछन्। तर रेस्टुरेन्टको मालिकले आफ्नो धारिलो दाँतले उसको हातमा आक्रमण गरेर उसलाई घाइते बनाइदिन्छ र अब जोसले पनि उनीहरूमाथि आक्रमण गर्न थाल्छ। उनीहरूसँग बन्दुक छ, उनीहरूले उनीहरूमाथि गोली पनि चलाउँछन्। उनीहरू दुवैले बुझिसकेका छन् कि यी दुवै मानिस होइनन्, बोक्सी हुन्। त्यही बेला बाहिर गाडीमा जहाँ ड्राइभर र जोसका छोरा उनीहरू पर्खाइमा बसिरहेका हुन्छन्, उनीहरूको गाडीमा एवा हाम फाल्छिन्, जसले गर्दा उनीहरू दुवै डराउँछन्। तिनीहरू त्यहाँबाट भाग्ने प्रयास गर्छन्, तर एवाले ड्राइभरको परिवारको फोटो फेला पार्छिन्, जसमा उनी जादु गर्छिन्। जब ऊ त्यो फोटोलाई मर्काउँछिन् तब ड्राइभर त्यहीँ ढल्छ। जोसको छोरा त्यहाँबाट भाग्छ। अर्कोतिर हामी जोसकी पूर्व पत्नीलाई देखाइन्छ, जो आफ्नो छोरालाई खोज्दै त्यही रेस्टुरेन्टमा पुग्छिन्। बोक्सी पनि अब फर्किसकेका हुन्छन्। उनी त्यहाँ आफ्नो छोरा र जोसको बारेमा सोध्छिन्, तर रेस्टुरेन्टको मालिक जो बोक्सी हुन् उसलाई सबै कुरा थाहा छ। उनले केही पनि बताउँदिनन् र अब जोसकी पूर्व पत्नी पनि त्यही बाथरुमभित्र जान्छिन् जहाँ ड्राइभर गएको थियो। र जब उनी कमोडमाथि हुन्छन् तब तलबाट एउटा हात निस्किन्छ। उनले त्यो हातलाई देख्न सक्दिनन्। हातले केही गर्नुभन्दा पहिले नै रेस्टुरेन्टको मालिकले श्रीमानको ढोका ढकढकाउँछ, जसले गर्दा जोसकी पूर्व पत्नी त्यहाँबाट उठ्छिन्। हात भित्र जान्छ। रेस्टुरेन्टको मालिकको श्रीमान भन्छन् कि मलाई एउटा चुरोट देऊ, जसको बदलामा म तिम्रो छोरा र तिम्रो पूर्व पति कहाँ छन् बताइदिन्छु। उनी उसलाई चुरोट दिन्छन्। त्यसपछि ऊ बताउँछ कि उनीहरू सबै यहाँ आएका थिए, तर अब उनीहरू जुगर मौडी गाउँतिर गएका छन्। यो सुनेपछि जोसको पूर्व पत्नी आफ्नो गाडी लिएर त्यही गाउँतिर निस्किन्छन्। उता जोसको छोरा ती मानिसहरूबाट बचेर भागेर सडकसम्म आइपुग्छ। उसले देख्छ कि अगाडिबाट एउटा गाडी आइरहेको छ र यो गाडीमा अरू कोही नभएर उसको आमा छिन्। उसले गाडीलाई हात हल्लाउँछन्, तर त्यही बेला उसको आमा गाडीमा आफ्नो ब्यागभित्र केही खोजिरहेका हुन्छन्। त्यसैले उनको नजर सडकमा हुँदैन। उनले आफ्नो छोरालाई देख्न सक्दैनन् र गाडी त्यहाँबाट निस्किन्छन्। त्यसपछि अर्को एउटा गाडी आउँछ, जसको छोराले त्यो गाडीलाई हात देखाउँछ। त्यो गाडी त्यहीँ रोकिन्छ।
र यो गाडीमा रेस्टुरेन्टको मालिक र उनका श्रीमान हुन्छन्, जसले जोसको छोरालाई समात्छन्। त्यही बेला जोसकी पूर्व पत्नी अब त्यो गाउँमा पुगिसकेको हुन्छन्, जहाँ उनले जोस र उनका साथीहरू भागेको गाडी त्यहाँ उभिएको देख्छिन्, तर त्यसमा कोही पनि हुँदैन। र तब रेस्टुरेन्टको मालिकको गाडी उनको नजिकबाट गुज्रिन्छ, जसमा उनले आफ्नो छोरालाई देख्छिन्। उनी त्यो गाडीलाई पछ्याउँदै त्यही हवेलीमा पुग्छिन्, जसभित्र जोस, एन्टियो र ड्राइभरलाई बोक्सीहरूले कैद गरिरहेको हुन्छ। अब यहाँ पुलिसको गाडी पनि आइपुग्छ, जसमा दुईजना पुलिस अफिसरहरू छन्। वास्तवमा धेरै समयदेखि उनीहरू जोसकी पूर्व पत्नीको गाडीलाई पछ्याइरहेका थिए। अब यी तिनैजना कुनै न कुनै तरिकाले पुरानो हवेलीभित्र जान्छन्, जहाँ उनीहरू आफ्नो छोरालाई खोज्न थाल्छन् र तब उनीहरू छतको रोशनदानबाट तल हेर्छन्, जहाँ बोक्सीहरूको पार्टी चलिरहेको हुन्छ। यहाँ जोस, एन्टियो र ड्राइभरलाई बोक्सीहरूले बाँधेका हुन्छन् र अब रेस्टुरेन्टको मालिकले आफ्नो श्रीमानसँग जोसको छोरालाई यहीँ लिएर आउँछन्। यी तिनैजना जो माथि रोशनदानाबाट हेरिरहेका हुन्छन्, गल्तीले डाइनिङ टेबलमा खस्छन्, जसले गर्दा त्यहाँ भागाभाग मचिन्छ। जोस, एन्टियो र ड्राइभरको मौकाको फाइदा उठाएर त्यहाँबाट भाग्न थाल्छन्। तर बोक्सीहरूले यहाँ जोसको पूर्व पत्नी र पुलिस अफिसरलाई समात्छन् र आफ्नो जादुले जोसकी पत्नीलाई बोक्सी बनाइदिन्छ। उता जोस यहाँबाट भागिरहेका हुन्छ। तब उसलाई एवाले समात्छिन्, जो त्यही बोक्सीको छोरी हुन्, जसलाई जोस र उनका साथीहरूले लिफ्ट दिएका थिए। वास्तवमा एवाले जोसलाई मन पराउँछिन्। उनी भन्छन् कि म तिमीलाई यहाँबाट भाग्ने बाटो बताउन सक्छु। जोस भन्छ कि सबैभन्दा पहिले मैले मेरो आफ्नो परिवारलाई बचाउनुपर्छ। यो सुनेर एवालाई रिस उठ्छ र उनले उसलाई माथिबाट तल धकेलेर लडाइदिन्छन्। र तब जोसले एउटा गोप्य बाटो देख्छ। ऊ त्यो बाटोबाट भित्र जान्छ। त्यो सुरुङबाट हुँदै ऊ एउटा ठाउँमा पुग्छ जहाँ माथि प्वाल हुन्छ, जहाँबाट एउटा मानिस शौचालय गरिरहेको हुन्छ। यो त्यही बोक्सीको रेस्टुरेन्टको माथिल्लो हिस्सा हो, जहाँ वासरुम माथिबाट सबैभन्दा पहिले ड्राइभरले एउटा आँखा देखेको थियो। त्यो आँखा एवाको भाइको थियो, जसलाई यहाँ कैद गरिरहेको थियो। जोसले उसलाई आजाद गरिदिन्छ। ऊ बताउँछ कि मलाई विगत 15 वर्षदेखि यहाँ कैद गरिरहेको छ। कहिलेकाहीँ एवा मलाई भेट्नको लागि पनि आउँछिन्। एवाको भाइले उसलाई यो पनि बताउँछन् कि जति पनि बोक्सीहरू छन् उनीहरू चाँडै एउटा अनुष्ठान गर्नेवालामा छन्, जसमा एउटा ठुलो विशाल आउँछ। उसले तिम्रो छोरालाई खानेछ। यदि ऊ बच्यो भने ऊ उसलाई आफ्नो सब थोक मान्नेछिन् र अब जोस जुनसुकै मूल्यमा पनि आफ्नो छोरालाई बचाउन चाहन्छन्। त्यसैले एवाको भाइसँग ऊ त्योतिर बढ्छ जहाँ यो अनुष्ठान हुनेवालामा छ। बाटोमा उनीहरूलाई एउटा अनौठो आवाज आउँछ। उनीहरूले देख्छन् कि त्यो आवाज बक्सभित्रबाट आइरहेको छ, जसलाई गाडिएको छ र अब जब उनीहरू त्यो बक्सलाई निकाल्छन् तब त्यसमा एवा हुन्छन्, किनकि एवाले एउटा मानिससँग अर्थात् जोससँग प्रेम गरेकी छिन्। त्यसैले सजायको रूपमा उनलाई यहाँ गाडिएको थियो। उनी भन्छन् कि मलाई आजाद गरिदेऊ, तर अहिले उनीहरू उनलाई आजाद गर्दैनन् र त्यो ठाउँमा पुग्छन् जहाँ अनुष्ठान भइरहेको छ। जोसले देख्छ कि उसका सबै साथीहरूलाई, उसकी पूर्व पत्नीलाई र पुलिस अफिसरलाई पनि त्यहाँ बाँधिरहेको छ र तब त्यहाँ विशाल महिला आउँछिन्, जसले जोसको छोरालाई जिउँदै निल्छिन्। तर उसको भाग्य राम्रो हुन्छ, ऊ बाँच्छ, जुन देखेर सबै बोक्सीहरू धेरै नै खुसी हुन्छन्, किनकि उनीहरू पनि त्यही नै चाहन्थे। तब जोसको छोराले जोसलाई देख्छ। ऊ उसलाई देखेर धेरै नै खुसी हुन्छ, जसले गर्दा सबै बोक्सीहरूलाई थाहा हुन्छ कि यहाँ अरू पनि कोही छ। उनीहरू जोसलाई देख्छन् र अब त्यो विशाल जोसमाथि आक्रमण गर्नका लागि अगाडि बढ्छन्। जोस र एवाको भाइ त्यहाँबाट भाग्छन्, तर उनले एवाको भाइलाई समातेर निल्छिन् र तब त्यहाँ एवा पनि आइपुग्छिन् अनि जोसलाई भन्छन् कि तिमीले मेरो साथ दिनुपर्छ, मलाई थाहा छ कि त्यो विशाललाई कसरी मार्न सकिन्छ। जोस उनको साथ दिन्छ र अहिले दुवै मिलेर त्यो विशाललाई तल गिराइदिन्छ, जसले गर्दा एवाको भाइ जो उसको मुखभित्र थियो ऊ सकुशल बाहिर निस्कन्छन्। यहाँ भागाभाग मचिन्छ र एकपटक फेरि त्यो विशाल उठ्छिन्। उनले आफ्नो होस गुमाइरहेका छिन्, त्यसैले रेस्टुरेन्टको मालिकलाई जो बोक्सी हुन् आफ्नो खुट्टा मुनि कुल्चेर मारिदिन्छ। त्यही बेला एवाले पनि आफ्नो आमामाथि आक्रमण गर्छिन्, किनकि उनको साथमा जोसको छोरा हुन्छ। जोसको छोरा उनको नजिक आइपुग्छ र अब एवाले आफ्नो आमाको सामना गर्छिन्, किनकि उनलाई थाहा छ कि उनकी आमा गलत छिन्। उनी आफ्नै आमाको छडी भाँचिदिन्छन् जसले गर्दा उनको शक्ति धेरै कम हुन्छ। उनी माथिबाट तल खस्छिन्, जुन देखेर सबै बोक्सीहरू उनकोतिर भाग्न थाल्छन्। त्यही बेला हामी जोसको पूर्व पत्नीलाई देखाइन्छ, जो आफै पनि बोक्सी बनिरहेकी छिन्। उनी जोसमाथि आक्रमण गर्छिन्, तर पछाडिबाट एभाको भाइले उनको टाउकोमा आक्रमण गर्छ, जसपछि यी सबै यहाँबाट बाहिर भाग्छन् र अब बोक्सीहरूले उनीहरूलाई लहेटिरहेका हुन्छन्, तर यी सबै यहाँबाट भाग्न सफल हुन्छन्। केही समयपछि हामीलाई देखाइन्छ कि जहाँ जोससँग एभा र उनका साथीहरू छन्, उनीहरू एउटा जादुको सो हेरिरहेका छन् जुन जोसको छोराले गरिरहेको छ। उसले एउटा केटीलाई बक्सभित्र हालेर काटिदिन्छ, जुन देखेर धेरै दर्शकहरू यहाँबाट भाग्छन्। तर जब ऊ बक्स खोल्छ तब त्यो केटी सकुशल हुन्छन्, जसको मतलब यही हो कि उनको भित्र पनि एउटा बोक्सीहरूको शक्ति आइसकेको छ। त्यही बेला दर्शकहरूमा हामी जोसको पूर्व पत्नीलाई रेस्टुरेन्टको मालिकलाई देख्छौँ, जो अझै पनि जीवित हुन्छन्। उनीहरू जोसको यो सो हेरिरहेका छन् र सही मौकाको पर्खाइमा छन्। उनीहरू जोसको यो सो पनि हेरिरहेका हुन्छन् र उनीहरू सही मौकाको खोजीमा हुन्छन् ताकि उनीहरूले बदला लिन सकोस्। यसैका साथै यो फिल्म यहीँ समाप्त हुन्छ। आशा गर्दछु यो कथा तपाईँलाई मन पर्यो होला। यदि मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस् र साथीहरूलाई सेयर गर्नुहोस्। धन्यवाद।